तपाईँ अमेरिकामा जाने, त्यहाँको फाइदा उठाउने, तर अमेरिकालाई नै गाली गर्ने, यसमा सबभन्दा बढ्ता त्यो प्रब्लम भएको चाहिँ मुसलमानको प्रब्लम नै हो। र हाम्रो भित्रको रुट्स, हाम्रा चाहिँ पहिलेका चाहिँ ऋषि महर्षि के के पढायो त, भगवान् बुद्धले के सिकाए, गोरखनाथ के सिकाए, हाम्रो नेपालभित्र कसरी चाहिँ इन्डस्ट्री बढाउने भन्ने कुरा नै गर्नु पर्ने हुन्छ। त्यसको लागि हाम्रो आफ्नो रिसर्च छैन भनेदेखि अमेरिकनहरूको नीतिमा जो मान्छे त्यहाँ जान्छन् बिना उनीहरूको भिसा, त्यो इलिगल भयो है। त इलिगालिटी भनेको वास्तवमा चाहिँ क्राइम होइन कि इलिगलिटी छ त्यो अलिकति त्यसलाई चाहिँ क्राइम उनीहरू भन्दैन, त इलिगल त भन्छन् नै। त्यो भएको उनीहरूलाई चाहिँ डिपोर्ट गर्ने चाहिँ उनीहरूको स्ट्यान्डर्ड सिस्टम नै हो। त्यो ट्रम्पले मात्र गरेको होइन, पहिला पनि त्यस्तै हुन्थ्यो। तर त्यहाँ के हुन्छ भन्दाखेरि यसरी इलिगल भएर बसेका जुन छ नि, उनीहरूलाई सरकारले खासै गर्नु दिनु पर्दैन। उनीहरू चाहिँ सबभन्दा सस्तोमा, सबभन्दा खराब, सबभन्दा फोहोर काम गर्ने भएको हुनाले उनीहरूले उनीहरूलाई टोलरेट गर्छन् है। त्यो मात्र भयो। अब त्यहाँ अमेरिकन पुलिसलाई अब ज्यानमाराहरू त्यो ब्याङ्क लुट्नेहरूलाई समात्ने टाइम नभएको बेलामा यो मिनिमम वेजमा चाहिँ लुकी लुकी कामहरूलाई किन समात्न जाने भने खासै गर्दैनन्। त्यो चाहिँ त्यो भएको। अहिले आएर के भयो भनेदेखि अमेरिकामा चाहिँ उनीहरूको बेसिक पोलिटिकल स्ट्रक्चरमा चाहिँ व्हाइट मेल, त्यो वास्प भन्छन्, व्हाइट एङ्ग्लो स्याक्सन प्रोटेस्ट्यान्ट, उनीहरूको जबमा नै अहिले घट्न गएको छ। जस्तै चिनहरू, जापान, कोरिया त्यो बढेको हुनाले त्यहाँको त्यो बेसिक इन्डस्ट्रीमा चाहिँ बाहिर बढ्ता कम्पिटिसन आएको हुनाले त्यो भएको हुनाले यो अलिकति भएन भन्ने कुरा हाम्रो यो ट्रम्पको चाहिँ त्यो सिस्टम हो। अब ट्रम्पले चाहिँ नेपाली भनेर समातेको होइन कि सबै इलिगल भनेर चाहिँ गरे। त्यो पनि त्यहाँ त अमेरिकामा पनि हजारौँ नेपाली छन्, त्यो 30जना 40जना मात्रै होइन। मलाई हजारौँमा 30जना जनालाई मात्रै समातेर पठाएको भनेको चाहिँ त्यो ठुलो कुरा होइन कि त्यो। जबकि तपाईँको मेक्सिकोबाट अझ विभिन्न देशबाट चाहिँ लाखौँ लाखौँ छन्, त्यहाँ हिसाबै छैन। अनि अर्को कुरा ट्रम्पले चाहिँ के पनि गर्न लागेको छ भन्दाखेरि तपाईँ अमेरिकामा जाने, त्यहाँको फाइदा उठाउने, तर अमेरिकालाई नै गाली गर्ने, यसमा सबभन्दा बढ्ता त्यो प्रब्लम भएको चाहिँ मुसलमानको प्रब्लम नै हो। त्यो चाहिँ इस्लामिक आइडियोलोजीबाट जो प्रेरित हुन्छन् उनीहरू चाहिँ नन मुसलमानलाई जसरी पनि हेप्ने वा छ क्या उनीहरूको त्यो they are very bad त्यो छ कि त्यहाँ। अब युरोपमा पनि उनीलाई चाहिँ शरणार्थी गरेर राखे, उल्टा उसले चाहिँ झन् ढोकेन थाल्यो कि त्यहाँ। त्यो भएको हुनाले उसको एउटा टार्गेट चाहिँ त्यो के भन्छ इलिगलमा पनि बढ्ता मुसलमान चाहिँ छ उनीहरूको चाहिँ। त्यो भनेको चाहिँ अमेरिकाको कुरा भयो। तर हाम्रो एङ्गलबाट नेपाली कोही चाहिँ अमेरिकामा कुनै पनि देशमा पनि इलिगल्ली बसेकोलाई त्यहाँको सरकार निकालेर नेपालमा पठाएको भन्ने कुरामा त हामीले विरोध गर्न मिल्दैन, किन गर्नु त होइन, आफ्नो देशको कुरा भयो। त्यही प्रकारले हामीलाई हामीकहाँ पनि नराख्ने, हामीकहाँ पनि विदेशका मान्छे आएर त्यसै बस्न आयो भनेदेखि किन राख्ने? जस्तै रोहिङ्गाहरूलाई किन राख्ने यहाँ? त्यो रोहिङ्गा भनेको प्रब्लम त म्यानमार र बङ्गलादेश बिचको कुरा भयो नि त। हामीसँग दुवै देशसँग चाहिँ हामीसँग कुनै किनार छैन भन्दाखेरि उनीहरू नेपाल आएर किन बस्नु त होइन? फेरि अर्को कुरा के भन्दाखेरि भुटानी शरणार्थी र रोहिङ्गा फरक पर्छ। भुटानी शरणार्थीलाई चाहिँ नेपाल त्यसै बिलाएर गयो भने नेपाली भई जान्छन्, त्यो रोहिङ्गा हुँदैनन्। उनीहरू मुसलमान भएको हुनाले जहाँ पनि त्यो इस्लामिक कुरा गर्छ नै। त्यो भएको हुनाले इन्डियामा पनि धमाल निकाल्न खोजे हुँदाखेरि हामीले नराख्ने मेरो विचारमा है। हुँदाखेरि हामीले टोलरेट गर्नुपर्छ, हामी शान्ति पनि गर्न चाहन्छौँ, तर सिस्टमेटिकली नै अरूलाई चाहिँ टोलरेट नगर्ने भन्नेको सिचुएसनमा हामीले त्यसलाई पनि त्यो मान्यता दिनु पर्दैन। म हजुरलाई इक्जाम्पल दिउँ, पाकिस्तानमा 1947मा छुट्दाखेरि पश्चिम पाकिस्तानमा त्यो ताका 25% हिन्दू थियो। अहिले कति बाँकी छ थाहा छ तपाईँलाई? 2% मात्र बाँकी छ। त्यो ताका इस्ट पाकिस्तानमा 33% हिन्दू थियो है। अनि 1971मा छुट्दाखेरि त्यहाँ 23% झरे, अहिले तपाईँको 6% मात्र बाँकी। अस्ति त्यो शेख हसिना त्यहाँबाट इन्डियामा भागेपछि तपाईँहरू पनि हिन्दूलाई चाहिँ एट्याक गर्नु लगाएर त्यहाँ रेप गर्नु लगाएर मन्दिर भगाउन थाल्यो। लागि त्यो किन त्यो मान्छेले चाहिँ प्रेसर गरेर चाहिँ निकाल्यो भन्ने कुरा it comes Islamic तपाईँको चाहिँ आइडियोलोजीबाट आउँछ, त्यो सोझै डिरेक्टली फ्रम the Quran पनि आउँछ। त्यो भएको हुनाले त्यो विषयमा हामीले चाहिँ बुझ्ने एक नम्बर, दुई नम्बर चाहिँ त्यो किन भएको त भन्ने कुरामा हामीले कुरा बुझ्ने। नेपालमा पनि त नेपालको ठाउँ ठाउँमा जहिले पनि हाम्रो गणेश भगवानको चतुर्थीको विसर्जन, भगवती माताको विसर्जन गरेर ढुङ्गा हान्छ उनीहरूलाई, उनीहरूको कामै त्यही हो है। त्यो भएको हुनाले हाम्रो नेपालमा यो मदरसा स्कुलमा चाहिँ के पढाइ हुन्छ के पढ्छ भन्ने चेकै गर्नुपर्छ। We have to control that, त्यो गर्नु हुँदैन। त्यो चाहिँ आफ्नो त्यो छँदैछ त्यो। अनि गोइङ ब्याक टु त्यो अमेरिकाको कुरा गर्ने भए त्यसको समाधान भनेको त नेपालमै इन्डस्ट्रिज बढाएर जब क्रिएट गर्ने नै हो। अब यहाँ जब छैन भनेदेखि त बाहिर जाने कुरा त नेचुरली आउने भयो नि। अब बाहिर गएर काम गरेर के गर्ने, दुःख पाएर म पैसा कमाउन जान्छु भन्ने भन्दाखेरि पनि अझ कडा के भयो भनेदेखि म त नेपालमै बस्दिनँ, जसरी भए पनि बाहिर जाने, बाहिर गएर नेपाल भन्दाखेरि पनि अझ दुःख पाउने भए पनि जाने भने त्यो आएको त त्यो कल्चरल प्रब्लमै भयो त्यो। अनि त्यसको लागि चाहिँ त्यसको समाधान भनेको हाम्रो एजुकेसन सिस्टममा र हाम्रो भित्रको रुट्स, हाम्रा चाहिँ पहिलेका चाहिँ ऋषि महर्षि के के पढायो त, भगवान् बुद्धले के सिकाए, गोरखनाथ के सिकाए, हाँस्नुहोस्, खेल्नुहोस्, मजा गर्नुहोस् अनि ध्यान गर्नुहोस्। तपाईँ चाहिँ हाँस्ने, खेल्ने, रमाउने भन्ने कुरा डिपेन्डेन्ट अन the ध्यान। टेम्पोररी तपाईँहरूले मजा मोज भए तापनि it does not last long भन्ने खालका। अब भनौँ न वीर बलबाहु जसलाई चाहिँ चाइनिज सम्राटले चाहिँ अर्निको भनेर चाहिँ दिए नि, त्यो चाहन्छ मान्छे भयो नि त। किनभनेदेखि तपाईँ चिनमा गएर भनौँ न, अहिले कोरियामा गएर नेपाली चाहिँ सबभन्दा थोत्रो काम गरेर बस्ने कि बलबाहु जस्तो भएर चिनको सम्राटले नै अर्निको भनेर इज्जत गर्ने कुरा हुन्छ नि त। भने जाने बाहिर जानेमा पनि तपाईँ कुन हिसाबले जाने भन्ने कुरा गर्नुपर्ने हुन्छन्। त्यो भएको हुनाले बलबाहु गए जस्तै एउटा स्किल सिकेर गयो भनेदेखि तपाईँको इज्जत पनि हुन्छ, पैसा पनि हुन्छ। बिना स्किल गयो भने सबभन्दा थोत्रो, सबभन्दा फोहोर, सबभन्दा कम पैसा अनि समातिने पनि तपाईँ नै हुन्छन्। अझ त्यो त कामको मात्र कुरा भयो, सबभन्दा खराब त त्यहाँको क्राइम पनि कुरा आउँछ कि त्यहाँ। अनि हामी जस्तो पढ्ने तपाईँको त्यो चौवन्नेवाला क्राइम त छुरा देखाएर त्यो खल्तीमा पैसा लियो भन्नेमा जान्छ कि त्यहाँ, त्यसमा पनि रिस्क पनि धेरै छ। त्यो भएको हुनाले चाहिँ म जाने कुरामा सकेसम्म अलिक बुझेर मात्र जानेमा नै म जोड गर्छु। र प्यारलली हाम्रो नेपालभित्र कसरी चाहिँ इन्डस्ट्री बढाउने भन्ने कुरा नै गर्नु पर्ने हुन्छ। त्यसको लागि हाम्रो आफ्नो रिसोर्स छैन भनेदेखि पहिला त आफ्नै देशको रिसोर्स परिचालन गर्ने नै हो, हाम्रै इन्डस्ट्री बढाउने हो। तर त्यसले पुगेन भनेदेखि बाहिरकोलाई कसरी ल्याउने, के गर्दाखेरि उनी आउँछन् भन्ने कुरा। र अहिले जुन त्यो हाम्रो नेपालबाट जुन बाहिरको जुन रेमिट्यान्स पठाउँछ नि, त्यसलाई कसरी सदुपयोग गर्ने र नेपालबाट बाहिर गएर पनि अलि चाहिँ धेरै वर्ष काम गरिसकेपछि ल अब आफ्नै देश जान्छु भन्ने पनि छन्। अनि उनीहरू आउने, उहाँहरू आउने बेलामा अलिकति पैसा र अलिकति स्किल पनि लिएर आउँछन्। उनीहरूलाई कसरी व्यवस्थापन गर्ने, उनीहरूलाई हामीले सरकारबाट देशबाट पैसा दिनु पर्दैन, उनीहरू आफै खर्च गर्छन्। त उनीहरूको लागि यहाँलाई कसो भएर गयो भने कोही मान्छे तपाईँ कहाँबाट आयो, जापानबाट, तपाईँ कहाँबाट आयो, चाहिँ क्यानाडा आयो भन्नासाथै अरू ल यसबाट चाहिँ मैले कति पैसा पाउन सक्छु के भन्नेमा खालमा जान्छ कि त्यहाँ उसलाई हेल्प गर्ने होइन कि तपाईँको चाहिँ त्यहाँबाट चाहिँ अलिकति चाहिँ अलिअलि चाहिँ दोहन गर्न मिल्छ कि भन्ने जुन हाम्रो त्यो सामाजिक प्रथामा गयो नि त्यो कन्ट्रोल र हामीले बाहिरको आएकोलाई बाँच्न धेरै पनि चाहिँदैन। एउटा सफा ठाउँ सानो अलि चाहिँ हेल्थको सम्बन्धी भएर कि एउटा गतिलो चाहिँ मेडिकल के भन्छ सर्भिस, त्यो पनि उहाँले आफै तिर्ने गरेर त्यसमा गर्नु बाहेक हुन्छ। हजुर।